नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिक युट्युब च्यानलको अखबार खबरमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। दर्शकबिन, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने पनि तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला र हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। चापाकोटमा नवजात छोरी बेवारिसी अवस्थामा फेला, जीवितै उद्धार। श्रीमतीकै योजनामा सिन्धुपाल्चोकबाट सिक्लेस पुर्याएर हत्या। प्रतिनिधि सभाको बैठक 10 दिन स्थगित, सभामुख सहित 6 सांसद जेनेभा जाँदै। घरयासी विवादमा छोराले बञ्चर प्रहार गर्दा बुबाको ज्यान गयो, छिमेकी समेत घाइते। गृहमन्त्रीमाथि छानबिनका लागि समिति बनाउनु पर्ने काङ्ग्रेसको अडान कायमै। शुल्क निर्धारण र छात्रवृत्ति कार्यान्वयन गराउन स्थानीय तहलाई शिक्षा मन्त्रालयको अनुरोध। कान्ति बाल अस्पतालको स्पष्टीकरण, आईसीयू बेड खाली नै थिएन, कमजोरी भएकै छैन, समाधान भयो फेसबुकमा देखिएको समस्या। कैलालीमा घरेलु तथा साना उद्योग धमाधम बन्द हुँदै, अर्थले पठाउन सकेन विमानस्थल भन्सारमा हाकिम खटाएका सहसचिव विदेश भ्रमणमा। एमाले अध्यक्ष ओलीको प्रश्न, काठमाडौँका 10 क्षेत्रमा एक मात्र कसरी जितियो? बाँसबारी जग्गा प्रकरण सीआईबीले लियो बसन्त चौधरीको बयान। एचपीभी खोपको दोस्रो मात्रा लगाउन सुरु। सुदूरपश्चिम सरकारबारे राप्रपाले गर्न सकेन निर्णय। श्री एयरलाइन्सको जहाजको चक्का फुत्किएको घटनामा 2 इन्जिनियर ग्राउन्डेड, सबै जहाजको रिपोर्ट बुझाउन निर्देशन। ठमेल र दरबार मार्ग 24 घण्टा खुल्ला गर्ने तयारी। उत्पादन वृद्धिमा जोड दिएर युवा पलायनको समस्या समाधान गर्छौं, अर्थमन्त्री पुनको भनाई। 2080 सालको एसईको तयारी पूरा। दक्षिण एसियामा नेपाल सबैभन्दा सुखी देश। नेपालगञ्जबाट बाघको छालासहित एकजना पक्राउ। मधेसवादी दलहरूले जनताका निम्ति काम गर्न सकेनन्, अध्यक्ष निङधेलको भनाई। सेवा प्रवाहमा तत्काल सुधार गर्न गृहमन्त्रीको निर्देशन। नेपालको हवाई सुरक्षाबारे EU र सरकारले संयुक्त अनुगमन गर्ने। आईसीसी अध्यक्ष बार्कलेले भने नेपाली क्रिकेटलाई सघाउँछौं। महिला फुटबल टोलीलाई 10 लाख हस्तान्तरण। र अझै 3 दिन पानी पर्ने सम्भावना। अब समाचार विस्तारमा। स्याङ्जाको चापाकोटमा नवजात शिशु फेला परेकी छन्। बेवारिसी अवस्थामा फेला परेकी शिशुको जीवित उद्धार गरिएको छ। चापाकोट नगरपालिका 9 मजुवा स्थित बाटर सामुदायिक जंगलको खोल्सामा सालनाल सहित शिशु छोरीलाई स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेर जीवित उद्धार गरेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले जानकारी दिए। डीएसपी राणाले जीवित उद्धार गरेर शिशुलाई चापाकोट अस्पतालमा प्राथमिक उपचार पश्चात गण्डकी मेडिकल कलेज पोखरामा थप उपचारका लागि पठाइएको बताए। बच्चा कसले जन्माएर फालेको हो पत्ता लगाइ नसकेको र घटनाका विषयमा आवश्यक अनुसन्धान अगाडि बढाइएको डीएसपी राणाले जानकारी दिए। काशीको मादी गाउँपालिका 1 सिक्लेसमा भेटिएको शव रामलाल तामाङको भएको खुलेको छ। सिन्धुपाल्चोक जुगल गाउँपालिका 3 गुम्बाका तामाङको हत्या भएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। हत्यामा संलग्न रहेको आरोपमा रामलालकी श्रीमती सहित 4 जना पक्राउ परेका छन्। सिक्लेस गाउँबाट दक्षिण पोखामा चैत 3 गते एक पुरुषको शव भेटिएको थियो। मादीमा निर्माणाधीन अपर जिरो मादी र माधमे खोला हाइड्रोपावर जाने बाटोभन्दा तल स्थानीयले शव देखेपछि वडाध्यक्ष देवीचन्द गुरुङलाई खबर गरेका थिए। गोठालो गएका गाउँलेले रगत देखेपछि आफ्नै भैँसीको हुन सक्ने भन्दै खोज्दै जाँदा बाटोभन्दा करिब 15 मिटर तल शव देखेछन्। गाउँबाट थप मान्छे पठाएर लास नै हो भनेपछि प्रहरीलाई खबर गरे गुरुङले भने। प्रहरीले तालिम प्राप्त कुकुर समेत लगेर अनुसन्धान थाल्यो। त्यस क्रममा हाइड्रोमा काम गर्न भनेर पोखराबाट गएका अर्का एक व्यक्तिको बसमा रामलालसँग चिनजान भएको र उनीहरूको समूहमा 4 जना रहेको सूचना दिए। त्यही सूचनालाई पछ्याउँदा पक्राउ परेकाहरूसम्म पुग्न प्रहरी सफल भएको छ। जुगल गाउँपालिका 3 का वडाध्यक्ष लक्ष्मण दाङका अनुसार रामलालले डोजर स्काभेटर चलाउँथे। रामलाल र उनकी श्रीमती कान्छी भनिने च्याङ्गा तामाङको केही वर्षदेखि सम्बन्ध बिग्रेकाले लगत्तै अलग्गै बस्दै आएका थिए। उनीहरूको विवाद अदालतसम्म पुगेको थियो भने रामलाल केही महिना थुनामा परेका थिए।
प्रतिनिधि सभाको बैठक 10 दिनका लागि स्थगित भएको छ। आगामी आर्थिक वर्षको विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकता माथिको छलफल सकिएपछि सभाको बैठक 10 दिनका लागि स्थगित भएको हो। सभामुख देवराज घिमिरेका अनुसार अब अर्को बैठक 18 चैतमा बस्नेछ। 14 फागुनमा प्रस्तुत भएको बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल सकिएपछि बुधबार नै अर्थमन्त्री वर्षमान पुनले जवाफ दिएका छन्। सभामुख घिमिरेका अनुसार सांसदहरूले उठाएका प्रश्नलाई एकीकृत गरेर सुझावका रूपमा सांसद सचिवालयले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगमा पठाउनेछ। सांसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार सभामुख देवराज घिमिरे सहितको टोली बिहिबार अन्तर्व्यवस्थापिका संघ IPU को कार्यक्रमका लागि जेनेभा प्रस्थान गर्दैछन्। टोलीमा सभामुख सहित 6 जना सांसद र 3 कर्मचारी सहभागी हुनेछन्। सचिवालयका महासचिव लगायतका कर्मचारी समेत जेनेभा जाने भएकाले बैठक 18 गतेसम्मका लागि स्थगित गरिएको हो। टोली 16 गते फर्कनेछ। सप्तरीमा प्रहरीले बुबाको हत्या गरेको आरोपमा छोरालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तकोशी नगरपालिका 3 का 22 वर्षीय बालदेव सदा रहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। सप्तरीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दुण्डीराजा नेउपानेका अनुसार बुधबार बिहान करिब 8 बजेको समयमा सप्तकोशी 3 स्थित सकबनी नयाँ बस्ती बस्ने 45 वर्षीय हिराई साधालाई उनका छोरा लालदेवले घरेलु हतियार बन्चरोले घाँटीमा प्रहार गर्दा उनको घटनास्थलमा मृत्यु भएको हो। प्रहरीका अनुसार लालदेवले घरायसी विवादमा बुबालाई बन्चरो प्रहार गरेका थिए। सोही बेला लालदेवले छिमेकी 65 वर्षीय दशन साधालाई समेत बन्चरो प्रहार गरेका थिए। छिमेकी साधाको टाउको र हातमा चोट लागेको छ। उनको स्थानीय फुत्तेपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घटना पश्चात लालदेवलाई नियन्त्रणमा लिई थप अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। नेपाली कांग्रेसले सहकारीको रकम हिनामिना प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि समिति गठन गर्नुपर्ने अडान दोहोऱ्याएको छ। प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै कांग्रेस सांसदले उभिएर विरोध जनाएपछि बोल्न समय पाउनु भएकी कांग्रेस सांसद ईश्वरी नेउपानेले गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न समिति गठनको माग गर्नुभयो। उहाँले अर्को बैठकसम्म समिति गठन नभएमा संसद बैठक अवरुद्ध गर्ने चेतावनी पनि दिनुभयो। पोखराको सूर्यदर्शन सहकारी संस्थाका बचतकर्ताले लामिछाने विरुद्ध पनि जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दिएका र पोखरा महानगरपालिकाले बनाएको छानबिन समितिले पनि सूर्यदर्शन सहकारी संस्थाको रकम हिनाबिना भएको देखाएकोले छानबिन आवश्यक भएको उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो प्रतिनिधि सभाको बैठकमा लामिछानेमाथि अनुसन्धान गर्न आवश्यक नभएको जिकिर गर्नुभएको थियो। त्यसमा आपत्ति जनाउँदै सांसद नेउपानेले सदस्य नभएको व्यक्तिले पैसा लिन पाउने कानुन व्यवस्था भएकाले लामिछानेले कसरी पैसा लिए भनेर प्रश्न गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निजी लगानीका विद्यालयमा शुल्क निर्धारण एवं छात्रवृत्ति कार्यान्वयन गराउन स्थानीय तहहरूलाई अनुरोध गरेको छ। बुधबार मन्त्रालयले स्थानीय तहका लागि 10 बुँदे अनुरोध पत्र सार्वजनिक गर्दै कानुनी रूपमा व्यवस्था भएका कुराहरूलाई कडाइका साथ कार्यान्वयन गराउन स्थानीय तहहरूलाई अनुरोध गरेको हो। मन्त्रालयले सार्वजनिक विद्यालयमा निशुल्क शिक्षाको कार्यान्वयन पनि गराउन आग्रह गरेको छ। सार्वजनिक विद्यालयले कक्षा 12 सम्म कुनै पनि शीर्षकमा शुल्क लिन पाउँदैन, तर कतिपय विद्यालयले परीक्षा, वार्षिक भर्ना लगायत शीर्षकमा विद्यार्थीबाट शुल्क लिँदै आएका छन्। मन्त्रालयले छात्रवृत्ति वितरण सम्बन्धी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गराउन पनि अनुरोध गरेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 उल्लेख भए बमोजिम निजी लगानीका विद्यालय र सार्वजनिक शिक्षा गुठी अन्तर्गत सञ्चालित विद्यालयले प्रारम्भिक बाल विकास तहदेखि 12 कक्षासम्म छात्रवृत्तिको व्यवस्था छ। जसअनुसार 500 जनासम्म विद्यार्थी भएका विद्यालयले कम्तीमा 10%, 500 देखि 800 सम्म विद्यार्थी भएका विद्यालयले कम्तीमा 12% र 800 देखि बढी विद्यार्थी संख्या भएका विद्यालयले कम्तीमा 15% विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्नुपर्ने व्यवस्था छ। शिक्षा मन्त्रालयले शुल्क र छात्रवृत्तिको वितरण सम्बन्धी विद्यालय र गाउँ तथा नगरपालिकाको वेबसाइट वा अरू माध्यमबाट सार्वजनिक गर्न समेत अनुरोध गरेको छ। कान्ति बाल अस्पतालमा मंगलबार राति एक सिकिस्ता बालिकालाई आइसियु बेड खाली नभएपछि फर्काइएको विषयले सबैको ध्यानाकर्षण गरेको छ। बागलुङको निसी खोलाबाट ल्याइएकी बालिकालाई अस्पतालले भर्ना नलिएको बिरामीका अभिभावकको गुनासो छ। तत्काल भेन्टिलेटर चाहिने बालिकालाई अस्पतालको इमर्जेन्सीका चिकित्सकले अन्त लैजान भन्दै बेडमै छाडेको बिरामी पक्षको दावी छ। अस्पतालमा एउटा आइसियु बेड खाली भए पनि बालिकालाई भर्ना नलिएको बिरामीका आफन्तको आरोप छ। घटना सार्वजनिक भएपछि।
चिकित्सा बिरामीलाई अस्पतालले व्यवस्था गरेको भन्दै अस्पतालको आलोचना भएको छ। बालिकाको हाल चावाइल स्थित एक निजी अस्पतालमा उपचार भइरहेको छ। अस्पतालले भने बालिकाको उपचारमा अस्पतालको तर्फबाट कमजोरी नभएको दावी गरेको छ। अस्पतालका निर्देशक डाक्टर पङ्कज राई भेन्टिलेटर सहितको आइसियु बेड खाली नभएकाले उनलाई अन्यत्र रेफर गर्नु परेको बताउँछन्। सामाजिक सञ्जाल फेसबुकमा देखिएको समस्या समाधान भएको छ। बुधबार राति प्रयोगकर्ताहरूले अरूको कभर फोटो नदेखाएको, सर्च हिस्ट्री नदेखिएको, स्टोरी लोड नभएको जस्ता गुनासो गरेका थिए। अहिले सबै समस्या समाधान भएको बताइएको छ। यद्यपि कतिपय प्रयोगकर्ताहरूले अझै समस्या देखिरहेको बताएका छन्। सामाजिक सञ्जालमा देखिएका समस्याबारे रिपोर्ट गर्न मिल्ने डाउन डिटेक्टरमा विश्वभरका हजारौं प्रयोगकर्ताले फेसबुक मेसेन्जर एपमा अरूलाई अनलाइनमा नदेखाएको गुनासो गरेका थिए। यसअघि फागुन 22 गते फेसबुकमा समस्या आएको थियो। त्यतिबेला केही समयका लागि फेसबुक पूर्ण रूपमा बन्द भएको थियो। कच्चा पदार्थको अभावमा कैलालीमा सञ्चालित 137वटा घरेलु तथा साना उद्योग बन्द भएका छन्। कतिपय उद्योग भने सञ्चालन खर्च जुटाउन नसकेर केही आफ्ना उत्पादनको बजार मूल्यसँग प्रतिस्पर्धा गर्न नसक्दा बन्द भएका हुन्। घरेलु तथा साना उद्योग कार्यालयका अनुसार कतिपय उद्योगका सञ्चालक रोजगारीका लागि विदेश गएकाले पनि उद्योग बन्द भएका हुन्। यद्यपि पछिल्लो समय उद्योग दर्तामा महिलाको स्वामित्व उल्लेख्य रूपमा बढ्दै गएको पाइएको छ। महिलाको नाममा निजी फर्म दर्तामा छुटको व्यवस्था भएसँगै उद्योग दर्तामा महिलाको स्वामित्व बढेको छ। कैलालीमा अहिलेसम्म 15,434वटा उद्योग दर्ता भएका छन्। दर्ता भएका उद्योगमध्ये 137वटा उद्योगको दर्ता खारेज भएको छ। सानो उद्योग कार्यालयमा दर्ता भएका 15,434वटा उद्योगमा 25 अर्ब रुपियाँ लगानी प्रस्ताव गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षमा एक निर्वाचन क्षेत्र एक उद्योग कार्यक्रम सञ्चालनका लागि 1 करोड 50 लाख रुपियाँ विनियोजन गरेको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालय एक महिनादेखि प्रमुख विहीन छ। अर्थ मन्त्रालयले सरुवा गरेका सहसचिव हाजिर हुन नगएपछि 6 फागुनदेखि संवेदनशील मानिने भन्सार कार्यालय निमित्त प्रमुख भरमा चलिरहेको छ। कार्यालयको प्रमुख भन्सार प्रशासकमा सरुवा भएका सहसचिव देवन्तक पोखरेल कार्यालयमा हाजिर नहुने अडानमा अडिग छन्। नवनियुक्त अर्थमन्त्री वर्षमान पुन समेत पोखरेललाई कार्यालयमा पठाउन सकेका छैनन्। यस्तै विकृत अभ्यास तोड्न वा पोखरेलको ठाउँमा अन्य कर्मचारी खटाउन पनि पुनले रुचि देखाएका छैनन्। तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 19 माघमा उनलाई भन्सार विभागको उपमहानिर्देशकबाट विमानस्थल भन्सार कार्यालयको प्रमुख प्रशासकमा सरुवा गर्ने निर्णय गरेका थिए। त्यति बेला पोखरेल जापान भ्रमणमा थिए। आफूसँगै सल्लाह नगरिएको र विभागको उपमहानिर्देशक पदबाट कार्यालयमा सरुवा गरेको भन्दै उनले विमानस्थलमा हाजिर नहुने अडान लिँदै आएका छन्। पोखरेल यसअघि उपसचिव भएका बेला फागुन 2072 देखि भदौ 2075 सम्म वीरगञ्ज भन्सार कार्यालयमा प्रमुख भन्सार प्रशासक भएर काम गरेका थिए। विराटनगर सहित विभिन्न आकर्षक मानिने भन्सार कार्यालयमा पनि काम गरेर अनुभव बटुलेका उनी अब विभागकै नेतृत्वमा जान चाहिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँका निर्वाचन क्षेत्रहरूमा हार स्वीकार नहुने भन्दै पार्टी कार्यकर्तालाई संगठन निर्माणमा लाग्न निर्देशन दिएका छन्। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले काठमाडौँमा एमालेको प्रदर्शन कमजोर भएको भन्दै सुधार्न आवश्यक रहेको औँलाएका छन्। उनले भने, राजधानीले सिंगो देशको प्रतिनिधित्व गर्छ। काठमाडौँमा हाम्रो प्रदर्शन कमजोर कसरी भयो, कसरी असफलतातिर गइरहेका छौँ, यसबारे सोच्ने बेला आएको छ। यसका लागि अब हामी अघि बढ्नुपर्ने बेला आएको छ। काठमाडौँमा 10 क्षेत्रमध्ये एउटा मुस्किलले जित्यौं, यो स्थितिलाई अनिवार्य बदल्नु छ। अध्यक्ष ओलीले एमालेका उद्देश्य स्पष्ट विचार गरेका कामको प्रति पनि यो परिणाम सन्तोषजनक नरहेको बताएका छन्। पार्टीका प्रत्येक कार्यकर्ताले डायरी बोकेर आफूले संगठन र पार्टीका लागि गरेका कामहरूको नोट गर्नुपर्ने उनको निर्देशन थियो। यस्तै अध्यक्ष ओलीले देशमा उल्लेख्य रोजगारको अवसर नभएको उल्लेख गर्दै भएको रोजगारीमा समेत श्रम शोषण भइरहेको उल्लेख गरे। उनले भने, देशमा पर्याप्त रोजगारीका अवसरहरू प्राप्त नभइसकेको अवस्था छ, भएकोमा पनि श्रम शोषण भइरहेको छ। राज्यले तोकेको न्यूनतम पारिश्रमिकबाट नागरिक मुक्त छन्, यो बारेमा सरकारले ध्यान दिन आवश्यक छ।
बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको नाममा रहेको 10 रोपनी जग्गा हडपिएको प्रकरणमा प्रहरीले बसन्त चौधरीको बयान लिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी बोलाइएका चौधरीलाई बयान कागज गराएर छाडेको ब्युरो स्रोतले बताएको छ। उहाँले पुरानो विषय भएको बताउँदै सरकारी जग्गा भए नभएको थाहा नभएको बताउनु भएको छ। स्रोतले भन्यो। ब्युरोले यो प्रकरणमा कांग्रेस सांसद एवं उद्योगी विनोद चौधरीलाई पनि बयानका लागि बोलाउने तयारी गरेको छ। सरकारी स्वामित्वको बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा निजी स्वामित्वको च्याम्पियन फुटवेयर प्रालीलाई गैरकानुनी रूपमा बिक्री गरेको थियो। हाल च्याम्पियन फुटवेयर बन्द भइसकेको छ र त्यसको सम्पत्ति सिजी चाँदबाग रेसिडेन्सी प्रालीको नाममा छ। तत्कालीन च्याम्पियन फुटवेयर लिमिटेडहरूको सेयर सदस्यहरू मध्येका बसन्त चौधरी पनि एक थिए। सीआईबीका एक अनुसन्धान अधिकृतका अनुसार त्यसबेला च्याम्पियन फुटवेयरमा लुन करणदास चौधरीको 2100 किता सेयर थियो भने विनोद कुमार चौधरी, बसन्त चौधरी, अरुण कुमार चौधरी र महेश कुमार अग्रवालको समान 2-200 किता सेयर थियो। गंगादेवी चौधरीको 100 र बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको नाममा 2000 किता सेयर थियो। अहिले च्याम्पियन फुटवेयर प्रणालीको नाम परिवर्तन गरेर सिजी चाँदबाग रेसिडेन्सी बनाइएको छ। यसको सञ्चालनमा अरुण चौधरी र उनकी पत्नी शीला छन्। सरकारले किशोरीलाई पाठेघरको मुखमा क्यान्सर विरुद्धको एचपीभी खोपको दोस्रो मात्रा लगाउन सुरु गरेको छ। यसअघि खोपको पहिलो मात्रा लगाएका 9,999 जना किशोरीलाई दोस्रो मात्रा लगाउन थालिएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार यसअघि पहिलो मात्रा खोप लगाइएका अस्पतालमा नै दोस्रो खोप लगाउन किशोरी जानुपर्नेछ। यो खोपको दोस्रो मात्रा लगाएपछि पाठेघरको मुखमा हुने क्यान्सरको संक्रमणबाट 95% सुरक्षा प्रदान गर्ने दावी सरकारले गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको सुदूरपश्चिम प्रदेशको कार्य सम्पादन समितिको बैठक प्रदेश सरकारमा सहभागिताको निर्णय नगरी सकिएको छ। प्रदेश सचिव छत्रबहादुर शाहीका अनुसार बैठकमा सरकारलाई समर्थन गर्नुपर्ने र गर्न नहुने दुवै मत आएको छ। समर्थन गर्ने अवस्थामा सरकारमै जानुपर्छ भन्ने सुझाव पनि आएका छन्, तर आज कुनै निर्णय हुन सकेन। शाहीले भने यो विषयमा केन्द्रीय कार्य सम्पादन समितिले फेरि एकपटक 9वटै जिल्लाका अध्यक्षसँग प्रदेश सरकारका बारेमा छलफल गर्ने भएकाले तत्काल कुनै निर्णयमा नपुगेको शाहीले बताएका छन्। केन्द्रमा सत्ता समीकरण फेरिएपछि अल्पमतमा परेका सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले बहुमत पुर्याउन नागरिक उन्मुक्ति पार्टीका 5 जनालाई मन्त्री बनाएका छन्। शाहलाई कांग्रेसका 18 र नाउपाका 7 गरेर 25 जनाको मात्र समर्थन भएकाले उनले बहुमत पुर्याउन राप्रपा र स्वतन्त्र सांसद डाक्टर ताराप्रसाद जोशीको साथ खोजेका छन्। दुवैले समर्थन गरेमा मात्र उनलाई चाहिने बहुमत प्रदेशसभा सदस्य 27 जना पुग्छ। तर राप्रपा र स्वतन्त्र सांसदले नागरिक उन्मुक्ति पार्टीभित्र सरकारको भविष्यलाई लिएर दुई धार भएकाले 7 जनालाई नै विश्वासमा लिएपछि मात्र आफूहरूले समर्थन गर्ने वा नगर्ने निर्णय गर्ने जवाफ मुख्यमन्त्रीलाई दिएका छन्। सिरी एयरलाइन्सको धनगढी उडानका क्रममा गम्भीर लापरवाही भएको भेटिएको छ। 9NANS call साइनको सिरी एयरलाइन्सको फ्लाइट नम्बर 227 को जहाजको धनगढी एयरपोर्टमा नोज गियर चक्का फुत्किएको थियो। जहाज सोमबार राति करिब 8 बजेतिर धनगढी एयरपोर्टमा अवतरण गरेको थियो। अवतरण लगत्तै जहाज पार्किङ वेमा लगेर यात्रु झारियो। यात्रु झारेपछि पाइलटलाई जहाजमा कुनै खराबी लागे चेक जाँच गरेका थिए। त्यसपछि जहाज चेक जाँच गर्दा नोज गियर नै नभएको पाइयो। पछि खोज्दै जाँदा नोज गियर रनवे र ट्याक्सी वे टर्निङ पोइन्टको चोरमा फेला परेको थियो। यसै दुर्घटनालाई लिएर नागरिक उड्डयन प्राधिकरणले जहाज उडानभन्दा अगाडि मर्मतमा सहभागी दुईजना इन्जिनियरलाई ग्राउन्डेड गरेको छ। साथै प्राधिकरणले 7 दिनभित्र सबै जहाजको रिपोर्ट बुझाउन पनि निर्देशन दिएको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरोलाले बताएका छन्। सिरी एयरलाइन्सको सबै जहाजको डिटेल चेक गरेर एक हप्ताभित्र रिपोर्ट बुझाउन भनेका छौँ। अहिले उडान अगाडि मर्मतमा सहभागी दुई इन्जिनियरलाई ग्राउन्डेड गरेका छौँ। ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा खुलाउने तयारी गरिएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले 24 घण्टा ठमेल र दरबार मार्ग खुलाउन निर्देशन दिएसँगै जिल्ला प्रशासन काठमाडौँले यसको तयारी गरेको हो। ठमेल र दरबार मार्ग 24 घण्टा खुल्ला राख्नका लागि जिल्ला सुरक्षा समितिले सुरक्षा योजना समेत बनाउन सुरु गरेको छ। आन्तरिक तयारी सुरु भइसक्यो। ढिलोमा नयाँ वर्ष वैशाख 1 भित्रै खुल्ला हुन्छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले भने सुरक्षाको पुनः प्रत्याभूति हुन्छ। बजार खुलेपछि आउने समस्या र प्रतिक्रियाका आधारमा थप योजना बनाएर कार्यान्वयन गर्छौं।
ठमेल र दरबार मार्गको अनुभवका आधारमा अन्य पर्यटकीय क्षेत्रलाई पनि क्रमशः 24 घण्टा सञ्चालन गर्ने गृह मन्त्रालयको योजना छ। सोही अनुसार स्थानीय प्रशासनसँग समन्वयन भइरहेको उपप्रधान एवं गृह मन्त्रीको सचिवालयले जनाएको छ। हाल दुवै क्षेत्रमा प्रकृति अनुसार 4 समूहमा व्यवसाय गर्ने गरी समय निर्धारण गरिएको स्थानीय प्रशासनले जनाएको छ। अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधिको सिद्धान्त र प्राथमिकताका सम्बन्धमा सांसदहरूले दिएका सुझावलाई आधार मानेर नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा आउँदो आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधिको सिद्धान्त र प्राथमिकताको सम्बन्धमा भएको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री पुनले संसदमा उठेका विषय बजेट निर्माणका क्रममा समेट्ने बताउनुभयो। अर्थमन्त्री पुनले सरकारले लगानी अनुसारका प्रतिफल प्राप्त नहुने कार्यक्रम तथा योजनालाई खारेज वा पुनर्संरचना गरी नयाँ मोडलका कार्यक्रम ल्याउने पनि बताउनुभयो। उहाँले उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिन र निजी क्षेत्रलाई विश्वासमा लिई अगाडि बढ्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। अर्थमन्त्री पुनले आउँदो वर्षको बजेट 16औं योजनाको सोच अनुसार पहिलो वर्षको प्रमुख कार्यान्वयन वर्ष हुने उल्लेख गर्नुभयो। उहाँले उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिएर अहिले बढ्दो युवा पलायनको समस्या समाधान गर्ने पनि बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्डले यही चैत 15 देखि 27 गतेसम्म सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईई को तयारी पूरा भएको जनाएको छ। यस वर्षको एसईई परीक्षाका लागि देशभर 2057वटा परीक्षा केन्द्र निर्धारण गरेको बोर्डका अध्यक्ष डाक्टर मासराम शर्माले जानकारी दिनुभयो। यस वर्ष देशभरबाट झण्डै 5 लाख जना विद्यार्थी एसईईमा सहभागी हुनेछन्। परीक्षाका लागि आवश्यक पर्ने प्रश्नपत्र 76वटा जिल्लाका प्रहरी कार्यालयमा पठाइसकिएको र काठमाडौँ जिल्लामा परीक्षाको अघिल्लो दिन मात्रै पठाउने परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिनुभयो। नयाँ लेटर ग्रेडिङ निर्देशिका कार्यान्वयनमा आएकोले यस वर्षदेखि सबै विषयमा सैद्धान्तिक तर्फ कम्तीमा 35% अङ्क नल्याइकन कक्षा 11मा भर्ना हुन पाइने छैन। प्रयोगकर्ता प्रयोगात्मक तर्फ 40% अङ्क ल्याउनै पर्छ। 35 अङ्क ल्याउन नसक्ने विद्यार्थीले पहिलो वर्ष दुई विषयको मौका परीक्षा दिन पाउनेछन्। विश्वका खुसी देशहरूको सूचीमा नेपाल 93औं स्थानमा परेको छ। संयुक्त राष्ट्र सङ्घीय एजेन्सीले 143वटा देशलाई समेटेर सार्वजनिक गरेको वर्ल्ड ह्याप्पिनेस इन्डेक्स प्रतिवेदन अनुसार नेपाल 93औं स्थानमा परेको हो। अघिल्लो वर्ष नेपाल यो सूचीको 84औं स्थानमा थियो। खुसीको स्तर खस्किँदै 93औं स्थानमा परे पनि नेपाल दक्षिण एसियाको सबैभन्दा खुसी देश बनेको छ। वर्ल्ड ह्याप्पिनेस इन्डेक्सको सूचीमा पाकिस्तान 108औं, भारत 126औं, श्रीलङ्का 128औं, बङ्गलादेश 129औं र अफगानिस्तान सूचीको सबैभन्दा पुछार अर्थात् 143औं स्थानमा परेको छ। भुटान र मालदिप्स सूचीमा समावेश छैनन्। चीन 60औं नम्बरमा छ। फिनल्यान्ड लगातार 7औं वर्षमा विश्वको सबैभन्दा खुसी देश बनेको छ। खुसी मापन गर्ने भनिएको वर्ल्ड ह्याप्पिनेस रिपोर्ट दिगो विकास सम्बन्धी संयुक्त राष्ट्रसङ्घको एक अभियानले प्रकाशित गर्ने गर्छ। खुसीका लागि समाजमा जीवन जिउने स्वतन्त्रता, स्वस्थ जीवन, सामाजिक सहयोग, एक अर्कालाई सहयोग गर्ने भावना, आर्थिक अवस्था अनि भ्रष्टाचार बारे विद्यमान आम सोच जस्ता विषय पर्ने रिपोर्टमा भनिएको छ। हिजो विश्वभर अन्तर्राष्ट्रिय खुसी दिवस मनाइएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्षको मार्च 20 तारिकमा अन्तर्राष्ट्रिय खुसी दिवस मनाउने गरिन्छ। जिल्ला प्रहरी कार्यालय बाँकेले नेपालगञ्जको रोयल महाबु होटलबाट दुर्लभ पाटेबाघको छालासहित एकजना पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुर्खेत बाराहाताल गाउँपालिका 2 का 28 वर्षीय चन्द्र बहादुर कार्की रहेका छन्। हरियो कालो रङको झोलामा लुकाई छिपाई ल्याएर होटलको कोठा नम्बर 101 मा राखेको अवस्थामा प्रहरी टोलीले छालासहित अभियुक्त कार्कीलाई पक्राउ गरेको बाँकेका डीएस नारायण डाँगीले बताएका छन्। डीएसपी डाँगीका अनुसार बरामद भएको बाघको छाला 5 फिट 9 इन्च लामो र 3 फिट 2 इन्च चौडा रहेको छ। अभियुक्तले सुर्खेतबाट बाघको छाला ल्याएर आएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बरामद भएको बाघको छाला र अभियुक्त कार्कीलाई थप कारवाहीका लागि डिभिजन वन कार्यालय बाँकेमा पठाउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मधेसको नाममा राजनीतिक गर्ने मधेसवादी दलहरूले मधेस जनताका लागि कुनै महत्त्वपूर्ण काम गर्न नसकेको बताएका छन्। बुधबार बराको निजगढमा भएको बृहत आम सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले सो कुरा बताएका हुन्। उनले संघीयता लागू भएपछि मधेस केन्द्रित राजनीतिक दलहरूबाट मात्रै 47 जना नेताहरू मन्त्री भइसके पनि जनताले कुनै सुविधा नपाएको टिप्पणी गरे। मधेसले प्रधानमन्त्री बाहेक सबै मन्त्रालय प्राप्त गरे पनि जनताको पक्षमा केही नगरेको भन्दै लिङ्गदेनले जनतालाई झुक्क्याउने काम बन्द गर्न र जनताले पनि विश्वास गर्न नहुने बताएका छन्। अब नेपाली जनताको भरोसा कुनै पनि राजनीतिक शक्तिमा छैन। सबै राजनीतिक शक्तिहरू जनताको नजरमा असफल भइसकेका छन्। लिङ्गदेनले भने, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक सबै दलहरू पतनको बाटोमा रहेको हुँदा उनीहरूले अन्तिम भोज जसरी भ्रष्टाचार गरिरहेका छन्। दलहरूले समयमै काम नगरेका कारण निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र अन्य राष्ट्रिय आयोजनाले गति लिन नसकेको उनको टिप्पणी छ। अध्यक्ष लिङ्गदेनले आगामी 27 गते काठमाडौँ केन्द्रित जनप्रदर्शनको घोषणा गरेकाले मधेसबाट व्यापक सहभागिता र सहयोग आवश्यक रहेको बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सेवा प्रवाहमा तत्काल सुधार गर्न निर्देशन दिएका छन्। गृह मन्त्रालयले 6 चैतमा उपसचिव र सहसचिव गरी 22 जनाको सरुवा गरेको थियो। उनीहरूले नयाँ जिम्मेवारी सम्हाल्नु अघि गृहमन्त्री लामिछानेले सेवा प्रवाहमा तत्कालै सुधार गर्न निर्देशन दिएका हुन्। गृह मन्त्रालयले अध्यागमन विभागका महानिर्देशक, अध्यागमन कार्यालय त्रिभुवन विमानस्थल अध्यागमन कार्यालय, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, गृह मन्त्रालय र केही जिल्ला प्रशासन कार्यालयका अधिकारीहरूको सरुवा गरेको थियो। गृहमन्त्री लामिछानेले नागरिकमा सरकारको व्यवहारिक अनुभूति गराउने गरी काम गर्न पनि निर्देशन दिएका छन्। उनले भने, कानुनले प्रत्यार्जन गरेको अधिकार अनुसार काम गर्नुहोस्, जनतामा आशा जगाउन र आफ्नो जिम्मेवारीको क्षेत्रमा गलत तत्त्व सञ्चालन तोड्नुहोस्। लामिछानेले गुण्डागर्दी, तस्करी, राजस्व चुहावट, प्राकृतिक स्रोतको दोहन नियन्त्रण, सामाजिक सद्भाव अभिवृद्धि, विपद व्यवस्थापन, सवारी दुर्घटना न्यूनीकरण लगायत क्षेत्रमा तत्कालै सुधारका योजना बनाएर लागू गर्न पनि निर्देशन दिएका छन्। उनले मातहतका निकायलाई राजनीतिक नेतृत्वको गलत दबाव र प्रभावमा नपर्न भनेका छन्। कानुनको पालना गर्नुहोस्, कसैको आज्ञा पालन होइन, सृजनशील प्रशासक बन्नुहोस्। लामिछानेले भने, नागरिकबाट मान सम्मान खोज्ने होइन, उनीहरूलाई गर्नुहोस्। केही समस्या भए ल्याउन र सेवाग्राहीले शास्ति भोग्नु नपर्ने गरी व्यवस्थापन गर्न गृहमन्त्री लामिछानेले निर्देशन दिएका छन्। गृहमन्त्रीले औपचारिक कार्यक्रममा समय बर्बाद नगर्न पनि निर्देशन दिएका छन्। नेपालको हवाई सुरक्षाका विषयमा युरोपेली संघ EU र नेपालको प्राविधिक टोलीले संयुक्त अनुगमन गर्ने भएका छन्। काठमाडौँमा मंगलबार सम्पन्न नेपाल र EU को संयुक्त आयोजना जेसीको 15औं बैठकले दुवै पक्षका प्राविधिक टोलीले नेपालको हवाई सुरक्षाको संयुक्त अनुगमन गर्ने सहमति भएको हो। EU र नेपालले आफ्नो द्विपक्षीय सम्बन्धमा हवाई सुरक्षा प्रमुख प्राथमिकताको क्षेत्र रहेकोमा जोड दिएका छन्। परराष्ट्र मन्त्रालयको भनाइ छ, गत सेप्टेम्बर 2023मा EU को प्राविधिक टोलीले गरेको मूल्याङ्कनलाई नेपालले सम्बोधन गर्ने आश्वासन दिएको छ भने EUले यस प्रक्रियामा नेपाललाई सहयोग गर्ने आश्वासन दिएको छ। दुवै पक्ष यस विषयमा प्राविधिक तहमा अनुगमन गर्न सहमति भएका छन्। नेपालको हवाई उडान सुरक्षाप्रति EU को प्राविधिक टोलीले गत वर्षको 21 देखि 23 असोजसम्म नेपालको हवाई उडान क्षेत्रबारे अडिट गरेको थियो। EU अन्तर्गतको युरोपियन एभिएसन सेफ्टी एजेन्ट इयासाले 3 दिनको अडिट पश्चात नेपालको समग्र हवाई सुरक्षाबारे सकारात्मक प्रतिक्रिया दिएको थियो। EUले नेपालको हवाई उडान क्षेत्रलाई सुरक्षा चासोको सूची ब्ल्याकलिस्टमा कायम राखेको छ। गत मङ्सिरमा जारी गरेको उडान सुरक्षा चासोका एयरलाइन्सहरूको नयाँ सूची नेपाल नागरिक उड्डयन प्राधिकरणमा दर्ता भएर सञ्चालनमा रहेका सबै वायु सेवा कम्पनीहरू छन्। नेपाली वायु सेवा कम्पनीहरू सन् 2013 देखि नै यो सूचीमा परेका छन्। कालो सूचीमा पर्ने वायु सेवा कम्पनीले युरोपेली युनियन भित्रका मुलुकहरूको आकाशमा उडान अनुमति पाउँदैनन्। आईसीसी अध्यक्ष ग्रेस बार्कलेले आफ्नो नेपाल भ्रमण अपेक्षा अनुसार राम्रो भएको बताएका छन्। काठमाडौँमा बुधबार साँझ पत्रकार सम्मेलन गर्दै अध्यक्ष बार्कलेले नेपाल सरकार र खेलकुद परिषद पदाधिकारी क्रिकेटको विकासका लागि सकारात्मक हुनु सुखद रहेको बताएका छन्। नेपालको छोटो अवधिको भ्रमण फलदायी रह्यो। यहाँको क्रिकेटको अवस्थालाई लिएर धेरै भेटघाट र बैठक गरियो। प्रधानमन्त्री, खेलकुद मन्त्री, खेलकुद परिषद पदाधिकारीसँग भेटघाट भए। म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु।
चाहन्छु। उनले भने, सबैजना क्रिकेटप्रति सकारात्मक भए नेपाली क्रिकेटको प्रगतिप्रति आशावादी हुन सकिन्छ। नेपाली क्रिकेटलाई आइसिसीले निरन्तर सहयोग गरिरहेको उनले स्मरण गराए। नेपालको क्रिकेटलाई आइसिसीले हेरिरहेकै छ, हामी कसरी नेपाली क्रिकेट अगाडि बढ्छ भन्नेमा सघाउँदै आइरहेका छौँ। उनले भने, भविष्यमा पनि आइसिसीले गर्न सक्ने सहकार्यलाई निरन्तरता दिने नै छौँ। त्यस्तै पत्रकार सम्मेलनमा नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले आइसिसी अध्यक्ष बार्कलेले नेपाल भ्रमणले आइसिसी नेपाली क्रिकेटको विकासका लागि सहयोग गर्न इच्छुक रहेको पुष्टि भएको बताएका छन्। साउदी अरेबियामा भएको वाफ च्याम्पियनसिपको उपविजेता नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई यामबहादुर गुरुङ याम तमुले उपलब्ध गराएको 10 लाख रुपियाँ बुधबार एक कार्यक्रमबीच हस्तान्तरण गरिएको छ। 23 सदस्यीय खेलाडी टोलीका हरेक सदस्यलाई जनाई 43,478 रुपियाँ प्रदान गरिएको हो। डेढ दशकदेखि साउदी अरबमा बस्दै आएका बुटोल उपमहानगरपालिका 11का गुरुङले खेलाडीको उच्च प्रदर्शनको कदर गर्दै प्रोत्साहन स्वरूप 10 लाख रुपियाँ प्रदान गरेका हुन्। राष्ट्रिय खेलकुद परिषदकी सदस्य समेत रहेकी एन्फा महिला फुटबल संघकी अध्यक्ष पेमा डोल्मा लामा मार्फत सम्बन्धितलाई हस्तान्तरण गर्ने गरी उक्त रकम गुरुङले उपलब्ध गराएका थिए। सोही रकम एन्फा महिला फुटबल संघका पदाधिकारी लगायतको उपस्थितिमा भएको कार्यक्रममा हस्तान्तरण गरिएको हो। गुरुङकी श्रीमती उमा र अध्यक्ष लामाले खेलाडीलाई रकम हस्तान्तरण गरेका हुन्। सोही कार्यक्रममा गुरुङले नै प्रशिक्षक, व्यवस्थापक, अफिसियल सहित 8 जनालाई जनाई 20,000का दरले उपलब्ध गराएको रकम पनि सम्बन्धितलाई हस्तान्तरण गरिएको थियो। वाफ च्याम्पियनसिपको फाइनलमा नेपाल जोर्डनसँग पेनाल्टी सुटआउटमा 5-3 गोलले पराजित भएको थियो। समाचारको अन्त्यमा मौसम खबर। पश्चिमी न्यूनचापीय प्रणाली तथा भारतको बिहार आसपास परेको न्यूनचापीय प्रणालीको प्रभावले आज काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज विशेष गरी कोशी, मधेस र बागमती प्रदेशमा वर्षा भएको छ। महाशाखाका मौसमविद सञ्जीव अधिकारीले आज कोशी र बागमती प्रदेशका धेरै स्थानमा तथा लुम्बिनी र गण्डकी प्रदेशका धेरै स्थानमा वर्षा भएको जानकारी दिए। उनले आगामी 3 दिनसम्म वर्षाको सम्भावना रहेको पनि बताएका छन्। हिजो काठमाडौँमा दिनभर नै वर्षा भएको छ। आगामी 3 दिनसम्म उल्लेख्य रूपमा मौसम सुधार हुने देखिँदैन, तर हिजोको जस्तो झरी हुँदैन। 3 दिन पछि पनि नयाँ मौसमी प्रणाली भित्रिने भएकाले वर्षाको सम्भावना छ। मौसमविद अधिकारीले बिहिबार कोशी र मधेस प्रदेशमा हुरीसहित वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरे। उनका अनुसार हिजो राति पनि देशका विभिन्न स्थानमा वर्षा भएको थियो भने तुलनात्मक रूपमा आज कम वर्षा हुनेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।